लागि म आदरणीय व्यक्तित्व यशोदा राईज्यू र हरिबहादुर राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
दर्शकवृन्द, 1 लाख बराबरको चाहिँ एउटै परिवारले, एउटै व्यक्तिले भनौँ न, एउटै परिवारले चाहिँ ठुलो सहयोग गर्नुभएको छ।
र 1 लाख बराबरको पुस्तक किनेर सहयोग गर्नुहुने किराँत राई आयोगका केन्द्रीय समितिका किराँत राईहरूको संस्कार अनुसार फेता गुठाएर सम्मान गरिदिन हुनको लागि म किराँत राई आयोगका सुनसरीका अध्यक्ष राजेन्द्र राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। हाम्रो किराँत राईहरूको संस्कारमा वास्तवमै यो फेता गुठाउने चलन भनेको अत्यन्तै सम्मानका साथ हामीले यो फेता गुठाउने चलन छ र हाम्रा नेपालकै आदिवासी जनजातिका छोरा आदरणीय महावीर पुनलाई आज यो किराँत राईहरूको पवित्र भूमि साकेला पार्कमा बोलाएर यो ससम्मान फेता गुठाएर उहाँलाई अत्यन्तै सम्मानपूर्वक यहाँ स्वागत गरिएको म हार्दिक जानकारी गराउन चाहन्छु।
आउनु यहाँ, हजुरले सहयोग गर्नु पर्यो।
र यति बेला उहाँ नेपालको पूर्व र पूर्वकै अत्यन्तै
गर्नु यति मात्रै गर्नु सक्नु दाजु।
विभिन्न कारणले समय समयमा लागि आजको यस।
छ सबैलाई।
नमस्कार।
यो आज यो किराँत राई यायोखा जिल्ला कार्य समिति सुनसरीको यो वनभोजमा आज आइपुगिएको छ। यसरी घुम्दै जाँदाखेरि म एउटा अभियानमा हिँड्दै जाँदाखेरि आज तपाईँहरूको समक्षमा यहाँ आइपुगेको छु र म एउटा अभियान लिएर आएको छु। अभियानको बारेमा छोटकरीमा भन्न चाहन्छु र तपाईँहरूले सुनिदिनु होला। यो अभियानको बारेमा सायद तपाईँहरूलाई पहिले पनि थाहा छ होला कि यो अभियान भनेको, यो अभियानमा महावीर पुन म म्याग्दी जिल्लाको मान्छे एउटा किताब बेच्दै, आफ्नो आत्मकथाको किताब बेच्दै बेच्दै यहाँ आइपुगेको छु। आज यो किताब बेच्दै पश्चिम महाकालीबाट यहाँसम्म धरानसम्म आएर चाहिँ यो किताब बेच्दाखेरि आज त 328 दिन भइसकेको छ र यो 40वटा जिल्लामा मैले यो किताब बेच्दै हिँडिसकेको छु। र यसरी 40वटा जिल्लामा 328 दिन घुमेर किताब बेच्दै जाँदाखेरि मैले अहिलेसम्म जम्मा चाहिँ 1,60,000 भन्दा बढी किताब बेचिसकेको छु र यो बेचेर एउटा कार्यक्रम चाहिँ सञ्चालन भइरहेको छ। त्यो कार्यक्रम भनेको वीरगञ्जमा भएको कृषि औजार कारखाना सञ्चालन गर्ने हो। त्यो कारखाना तपाईँहरूमध्ये कतिलाई थाहा छ छैन? त्यो कारखाना नेपाल सरकारको कारखाना हो। नेपाल सरकारले ढङ्ग नल्याएर 30 वर्षसम्म बन्द भएको कारखाना हो। त्यो कारखानालाई यो किताब बेचेर आएको पैसाले अहिले मर्मत गरेर त्यसमा नयाँ मसिनहरू थपेर पनि सञ्चालनमा ल्याइसकेको छ। र त्यहाँ गर्ने भनेको चाहिँ नेपालको सानो किसानहरूलाई, ठुलो किसानलाई होइन, सानो किसान जसले थोरै घर जग्गामा चाहिँ खेती गरेर आफ्नो जीविका निर्वाह गरिरहेका छन्, पहाडको, मधेसको, सम्म ठाउँको, सबै ठाउँको साना किसानहरूको लागि चाहिने रोप्ने, जस्तो धान रोप्ने, मकै रोप्ने, तरकारी रोप्ने, कोदो रोप्ने, काट्ने, झार्ने यस्ता किसिमका औजारहरू बनाएर त्यहाँ चाहिँ सस्तोमा, एकदम सकेसम्म सस्तोमा राम्रो बलियो औजारहरू बनाएर वितरण गर्ने भन्ने उद्देश्यले यो चाहिँ अभियान चाहिँ चालिएको हो। यसमा हामीले तपाईँहरूले खास गरी यो सारा जनताको अभियान हो भनेर बुझ्नुपर्छ। यहाँ भन्नेहरूले के भनिरहनु भएको छ भने महावीर पुनको अभियान भन्नुभएको छ। महावीर पुन एउटा माध्यम मात्र भयो, तर यो सारा जनताहरू मिलेर यो एउटा किताब किनेर कारखाना चलाउन सहयोग गर्नुभएको हो। र तपाईँहरूले एउटा किताब किनिदिनेले त्यो कारखाना सञ्चालन गर्नुको लागि एउटा इट्टा थप्नु भएको छ। अब कतिलाई लाग्ला त्यो कारखाना चल्छ कि चल्दैन यो एउटा किताबले, किताब बेचेर आएको पैसाले भन्ने शङ्का चाहिँ धेरैले गर्नुभएको छ। त्यो स्वाभाविक कुरा हो, किनभने अहिलेसम्म संसारमा कसैले पनि किताब बेचेर सरकारको कारखाना चलाइदिएर किसानहरूलाई औजार बनाइदिएको छैन। तर अब तपाईँहरूलाई म के भन्न चाहन्छु भने आज त्यो कारखाना मर्मत भएर सञ्चालनमा आइसकेको छ र उत्पादनको लागि तयारी गरिरहेको छ। अब छिट्टै नै उत्पादन हुन्छ। ठुलो मात्रामा कारखानामा उत्पादन गर्न नसके पनि यो किताब बेचेर आएको पैसाले जे जति सकिन्छ त्यो चाहिँ उत्पादन चाहिँ हुँदैछ। पहिलो कुरा कृषकहरूको लागि यो के अरे किताब बेचेर पैसा सङ्कलन गरेको हो। दोस्रो कुरा अझै महत्त्वपूर्ण कुरा के छ भने यो किताब मैले युवाहरूको लागि, विद्यार्थीहरूको लागि, स्कुल कलेज पढ्ने विद्यार्थीहरूको लागि र नेपालको युवाहरूको लागि चाहिँ उनीहरूलाई प्रेरणा दिनको लागि, जीवनमा केही न केही राम्रो काम गर्ने, जीवनमा सङ्घर्ष गर्ने, जीवनमा ठुला ठुला सपनाहरू देख्ने र ठुला ठुला सपनाहरू देखेर त्यो देखेको सपनाहरूलाई चाहिँ पुरा गर्नको लागि अनेकौँ किसिमका सङ्घर्ष गर्ने, मेहनत गर्ने भन्ने कुरा एउटा प्रेरणा दिनको लागि युवाहरूको लागि लेखेको हो यो किताब। त्यसैले आज यहाँ पार्कमा उपस्थित हुनुभएका तपाईँहरू सबैलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले, अभिभावकहरूले आफ्नो छोराछोरीहरूलाई जसरी हुन्छ यो किताब पढ्नको लागि प्रेरणा गरिदिनु होला। शिक्षक शिक्षिका साथीहरूलाई पनि मैले त्यही भनिरहेको छु, स्कुल कलेजहरूमा पनि यो किताब जति सक्दो चाँडो, जति सक्दो धेरै जाओस् र उनीहरूलाई चाहिँ पढ्नको लागि प्रेरणा दिनुहोला भनेर भनिरहेको छु। र यसरी किताब बेच्दै हिँड्दाखेरि धेरैजनाले चाहिँ एउटा रकम चाहिँ यो वीरगञ्ज कृषि औजार कारखानाको लागि 10-20 हजार, 30-40 हजार, 50-60 हजार, 1-2 लाख रुपियाँ चाहिँ दान पनि गर्नुभएको छ, चन्दाको रूपमा चाहिँ दान गर्नुभएको छ। मैले यसरी पैसा दिनेहरूलाई पनि मैले के भनिरहेको छ भने त्यो किताब बराबर, त्यो रकम बराबरको के अरे चन्दा के अरे किताब चाहिँ लैजानुहोस् र त्यो किताब लगेर तपाईँहरूको आफ्नो गाउँघरमा, आफ्नो टोल छिमेकमा भएका स्कुल कलेजहरूमा अथवा लाइब्रेरी पुस्तकालयहरूमा अथवा पढ्न चाहने विद्यार्थीहरूलाई पुरस्कारको रूपमा चाहिँ वितरण गरिदिनु होला भन्ने भनिरहेको छु। अहिले पनि आज पनि दुईजनाले, एकजना नाम त छैन बिर्सेँ, एकजनाले चाहिँ 1 लाख रुपियाँ,
यशोदा राई, याखाको केन्द्र पूर्व अध्यक्ष यशोदा राई,
यशोदा राईजीले 1 लाख रुपियाँ दिनुभएको थियो। र अर्को
विजय कला राईको छोरी जयकला राई।
जयकला राई अमेरिकामा बस्ने होइन, उहाँले पनि 50,000 रुपियाँको दिनुभएको थियो र त्यो बराबरको किताब मैले दिएको छु। र जहाँसुकै पश्चिम महाकालीदेखि त्यही चलन चाहिँ चलाइरहेको छु, त्यही अनुसार चाहिँ किताब चाहिँ दिइरहेको छु। त्यस्तो किताबहरू तपाईँहरूले आफ्नो क्षेत्रमा आफूले चिने जानेको कार्यक्रमहरूमा चाहिँ पुरस्कारको रूपमा अथवा उपहारको रूपमा दिनुहोला भन्ने चाहिँ मेरो अनुरोध छ। अनि अन्तमा अर्को पनि अनुरोध छ, किताब किन्ने त एउटा अनुरोध भइहाल्यो होइन, किताब किनिदिनु भएको छ, पढ्नु भएको छ, पढाउनलाई के अरे प्रेरणा दिइरहनु भएको छ। अर्को अनुरोध यस्तो जमघटमा भन्ने गरेको अनुरोध के छ भने मेरो वीरगञ्ज कृषि औजार कारखाना चलाउनको लागि सिप भएको मान्छेहरू चाहिएको छ। यहाँ सिप भएको, कारखानामा काम गरेको, कृषि औजार बनाउन जान्ने आइडिया भएको यस्ता किसिमका सिप भएका दक्ष मानिसहरूको पनि आवश्यकता छ। तपाईँहरूको घर गाउँमा अथवा तपाईँहरूको क्षेत्रमा तपाईँहरूले चिनेको कोही त्यस्तो सिप भएको मान्छेहरू हुनुहुन्छ भने र तपाईँहरू मध्येमा पनि कोही सिप भएको कारखानामा काम गरेको कोही मान्छेहरू हुनुहुन्छ भने वीरगञ्ज कृषि औजार कारखानामा पठाइदिनु होला अथवा मलाई सम्पर्क गर्नुहोला। हामीले के गर्छौँ भने सिप भएको मान्छेहरूलाई कारखानामा बोलाएर उहाँहरूको सिप चाहिँ मैले चाहिँ 2-3 हप्ता चाहिँ हामी परीक्षण गर्छौँ। राम्रो सिप भएको, राम्रो आइडिया भएको मानिसहरू छ र जागिर खान चाहन्छ भने हामी त्यो तुरुन्तै जागिर पनि दिन्छौँ। किनभने पैसाले मात्रै कारखाना चल्दैन, मान्छे चाहिन्छ, सिप भएको मान्छे चाहिन्छ।
पैसा त यहाँ किताब बेचेर अहिलेसम्म 10 करोड रुपियाँ जति कमाइसकियो र नेपालभरिमा यो चाहिँ किताब बेच्दाखेरि करिब 20-22 करोड रुपियाँ त होला भन्ने चाहिँ आशा छ। तर मान्छे पनि चाहिएको छ, सिप भएको, आइडिया भएको मान्छे चाहिएको हुनाले तपाईँहरूलाई मैले यो पनि अनुरोध गर्न चाहेँ। ल, सबैलाई चाहिँ एकदम धन्यवाद छ। आज पिकनिकको दिनमा मजासँग पिकनिक खानुहोस्, रमाइलो गर्नुहोस्। जिन्दगीमा कहिले कहिले रमाइलो पनि गर्नुपर्छ, सधैँ दुःख गरेर हुँदैन। ल, धन्यवाद।